नमस्ते, हेलो सबैलाई स्वागत छ। अब हामी आज काममा निस्क्यौँ, यो ट्रमा सेन्टरमा आएको थियौँ होइन। अब बिहान बिहानै चान्चुन पैसा नभएर अब अलिअलि मैले पनि छोडिदिएँ। सधैँभरि अर्काको मात्र बढी लिएर पनि हुँदैन होइन, कहिलेकाहीँ आफूले पनि अरूलाई बिरामीहरूलाई हेल्प गर्नुपर्छ है। यो हामी ट्रमा सेन्टरमा छौँ अहिले। यो ट्रमा सेन्टरबाट अब यता कहीँ पनि रोक्न दिँदैनौँ, त्यही भएर अब हामी चाहिँ सिधै उता जान्छौँ। यो ठमेलतिर जाउँ कि यो जमलतिर बसौँ। अब मलाई अलिकति यहाँतिर आएपछि कन्फ्युज हुन्छ क्या, म कहाँ जाने भन्ने कुरा मलाई ठेगानै हुँदैन, मेरो माइन्डले अलिकति काम गर्दैन यतातिर आएपछि। अनि त्यसपछि आज चाहिँ जुलुस रहेनछ है काठमाडौँमा, गण्डकी अञ्चलमा चाहिँ आजदेखि रे। उयो हाम्रो के अरे काठमाडौँमा चाहिँ भोलिदेखि भन्छ। अब कसको जुलुस हो के हो थाहै छैन मलाई है। जुलुस जुलुस भन्छ, अब थाहा नभएको कुरा त अब आफूलाई थाहा छैन भन्नु पऱ्यो होइन। यस्तै हो, कहिलेकाहीँ अब हजुरहरूले बढी दिनुहुन्छ हामीलाई माया गरेर, कहिलेकाहीँ अब हामीसँग नि हुँदैन होइन, हामीले पनि छोडिदिनुपर्छ। सधैँभरि अर्काका लिने मात्र होइन, हामीले दिने पनि हुन सक्नुपर्छ है। सधैँभरि जीवनमा अर्काको लिउँ भने। अनि अर्को एउटा के कुरा मलाई अचम्म लाग्छ भने, अब हाम्रो दाईहरू अन्यथा नलिनु होला, मलाई चाहिँ जीवनभरि अरूको गाडी चलाएको देख्दाखेरि दाईहरूले अब छोराछोरी पढाएर जापान अस्ट्रेलिया पठाउनु भयो कि अमेरिका पठाउनु भयो कि है, त्यो चाहिँ मलाई पनि थाहा भएन। तर कति दाजुहरू हुनुहुन्छ क्या जीवनभरि अरूको गाडी चलाएको चलाइ चलाएको चलाइ देखिरहेको छु, बुढो हुन्जेलसम्म पनि। अब यस्तो हाम्रो एउटा भिजन राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब दाईहरूले अन्यथा नलिनु, भिजन राखेर के गर्नुपर्छ त, म पनि भोलि एउटा गाडी किन्छु, एउटा गाडीबाट दुइटा बनाउँछु, दुइटाबाट म धेरै बनाउँछु भन्ने एउटा भिजन राख्नुहोस् दाईहरू, मेहनत गर्नुहोस्, काम गर्नुहोस् है। अनि आज अब एउटा गाडी छ भने भोलि कमाउँदै गएर दुइटा बनाऊँ। अब त्यो त चलाउने मान्छेमा पनि भर हुन्छ होइन, गाडी अब फसिन्छ पनि, मेरो पनि एउटा गाडी फस्यो त्यस्तो पनि हुन्छ। त्यही भएर अब होसियार भएर कामहरू गर्नु होला काठमाडौँ जस्तो सहरमा। ल हामी एकछिन ठमेल जाउँ। अहिले यो चाहिँ हामी जमलमा छौँ, अब ठमेलमा गएर बस्छु म एकछिन। बिहान बिहान चाहिँ त्यतातिर त्यस्तो खासै ट्राफिकले किचिच गर्दैन, त्यही भएर मलाई यतिखेर चाहिँ ठमेलमा गएर बस्ने एकदम मन लाग्छ है, अरू बेलामा जस्तो होइन। म अब ठमेलमा गएर बस्छु अनि हेरौँ आज कमाइ के कति हुन्छ, आज राम्रै कमाइ हुन्छ कि। आज काठमाडौँमा बिदा छ, बाहिरतिर बिदा छ कि छैन। आज यहाँ पाटन एरियामा मच्छेन्द्रनाथको हाम्रो मन्दिर रथ ताने रे होइन, त्यही भएर आज त्यतातिर हामी जाँदैनौँ भनेको, तर टिप लागेपछि जानै पर्छ, त्यो एरिया चाहिँ नहिँडौँला बरु। ल अब ठमेलतिर जाऊँ। अहिले चाहिँ म यो चन्द्रगिरी जाँदैछु होइन, चन्द्रगिरी आइपुग्नु लाग्यो। अब ठमेलबाट आएको म ट्रिप लिएर। अनि हाम्रो सुरुङ मार्ग अब लगभग लगभग रेडी भइसक्यो क्या, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सुरुङ मार्ग हो। अब यहाँ हाम्रो दसैँपछि चल्छ अरे कि यो सुरुङ मार्ग, कस्तो दामी बनाएछ, जापानिजले हो कि चाइनिजले सहयोग गरेर बनाइदिएको हो यो चाहिँ। जे होस् अब हाम्रो यहाँबाट सर्टकट पर्छ अरे कि यो कहाँ हो, यो मुगलिङ सुगलिङ कता कता जानलाई। म चाहिँ बाहिर गएको छैन होइन, काठमाडौँबाट बाहिर। देख्न सक्नुहुनेछ यो हाम्रो सुरुङ मार्गको बाटो यही हो है। अब केही महिनामा रेडी हुन्छ। अब यो के भयो, जेठ भनेपछि असार साउन भदौसम्ममा रेडी हुन्छ क्या अरे। दामी बनाएको छ जेस सुरुङ मार्ग पनि। ए यो माथि माथिबाट जाने हो। चाहिँ सुरुदेखि नै यो भिडियोहरू बनाउन युट्युबमा हाल्नलाई पनि अड लाग्थ्यो होइन, किन भन्दाखेरि अब म अब कोरियाबाट आएको मान्छे, अब मान्छेहरूले चाहिँ अलिकति परिवार हुन्छ नि, यो हाम्रो घर छिमेकहरूको मान्छेहरूले चाहिँ अलिकति नेगेटिभ सोच्ने कि यो अब घर पनि छ है, अब मैले नबनाए नि मेरो मम्मीहरूको हो नि त होइन, मैले अब कोरियामा गएर घर त बनाउन सकिनँ, खालि केवल जग्गा मात्रै किनेँ है। अनि त्यसपछि दायाँ बायाँको मान्छेहरूले चाहिँ अलिकति नेगेटिभ सोचिदिने कि, अनि मलाई चाहिँ नेपालमा चाहिँ यो युट्युबमा मात्रै हाल्छु भन्ने मेरो प्लान थियो कि, अनि अहिले आएर चाहिँ मैले अब युट्युबले मात्र नहुने रहेछ जस्तो फिल भयो। अनि त्यही भएर मैले अहिले टिकटक फेसबुकहरूमा पनि हाल्छु कि, अब त्यहाँको पनि त तान्नु पऱ्यो नि त होइन सब्सक्राइबरहरू। अनि म अब लाइभ पनि आउने प्लान गरिरहेको छु कि, नाइट राति 9 बजी 10-11 बजीसम्म टिकटकमा लाइभ पनि आउने प्लान छ है। अनि अहिले पनि मलाई त्यस्तै भयो कि सेम यो घटना के भयो भन्दाखेरि म हजुरको चाहिँ सब्सक्राइबर हुँ, म हजुरको भिडियोहरू हेर्छु भन्नुभयो क्या। अनि मलाई चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाज लागे जस्तो भयो कि, अब मान्छेको अलिकति कस्तो सोच छ क्या, अलिक नेगेटिभ सोच छ, बाहिरबाट आइसकेपछि कामै गर्नु नहुने जस्तो गर्छ कि। अनि मलाई त्यही भएर मलाई खासै यो यसरी भ्लग बनाउने चाहिँ इच्छा थिएन, अब त्यही पनि अब मेरो यहाँ पहिला घर जग्गाको राख्दा राख्दा 20,000 सब्सक्राइबर भइसकेको थियो। अनि मैले किन यो च्यानललाई यतिकै छोड्नु पऱ्यो, एउटा भ्लग जस्तो स्टार्ट गरौँ भनेर मात्रै गरेको कि खास है। ल हजुरहरूले अन्यथा नलिदिनु, मलाई चाहिँ अड लाग्छ, साँच्चै हो, मलाई गाह्रो लाग्छ। अझ पनि मेरो साथीभाइहरूलाई कतिलाई अब त थाहा पनि भइसक्यो होला, मैले त हाल्छु अहिले त फेसबुक सेसबुक सबमा होइन। पहिला चाहिँ मलाई साँच्चै अडै लाग्थ्यो, ल मनदेखि नै कस्तो कस्तो लाग्ने कि गाह्रो लाग्ने हुन्थ्यो, छिमेकहरूले देख्ला कि अरूहरूले के भन्ला कि जस्तो हुन्थ्यो क्या। अब त्यो छिमेकी अब अरूहरूले जेसुकै भन्नुहोस् मतलब भएन, अब गर्नु पऱ्यो नि होइन, नलजाइकन उहाँहरूले जेसुकै सोचोस् मलाई मतलब भएन। हजुरहरूले अब होइन सोध्छ क्या कति मान्छेहरूले यो मान्छे के भएको होला जस्तो व्यक्त गर्छ क्या विचार है। अनि मलाई त थाहा हुन्छ, अब मलाई पनि अड लाग्छ क्या उहाँहरूले गरेर। त्यही भएर अब त्यस्तो नसोचिदिनु, मान्छे हो, हामी काम गरेर खानुपर्छ, जे काम गर्दा पनि एउटै हो, राम्रै हो सबै होइन, काम भनेको काम हो भनेर सोचिदिनु न। हामी पनि विदेशमा खतरा काम गरेर आएको क्या, अब त्यो गर्नै नहुने काम हुन्छ नि, नेपालमा त भयो कसैले पनि गर्दैन त्यस्तो काम हो, त्यस्तो कामहरू गरेर आएको हो क्या। अब त्यस्तो नसोचिदिनु होला, अप्ठ्यारो लाग्छ क्या नेपाली। त्यही भएर पनि हामी विकास नभएको है। ल नेपाल विकास नहुने कारण पनि त्यही हो कि, किनकि अब हामी पढ्छौँ, अलिक ठुलो भइसकेपछि अलिकति ठुलो लेभलमा पुगेपछि हामीलाई त्यो काम गर्न मन लाग्दैन क्या। तर त्यस्तो चाहिँ सोच नराखौँ। अब नेपालीहरूले पनि यो सोचहरूलाई चेन्ज गर्नु पऱ्यो क्या। चेन्ज गरिसकेपछि बल्ल अनि हामीलाई जोस आउँछ नि त होइन। जे काम भयो भने बेरोजगारी हुँदैन नि, कमसेकम देश त विकास हुन्छ, अगाडि बढ्छ। ल हामी अहिले चन्द्रगिरीमा छौँ, अरू के के कुराहरू छुट्टिन्छ भन्दा भन्दै ल यही हो चन्द्रगिरी भनेको। माथि केबुल कार चढेर गइरहेछ मान्छेहरू सर। ल हाम्रो चाहिँ यस्तो काम आएको छ है, पैसा पनि दिएर पठाएँ मैले उहाँलाई 1700। अब सामान पनि ल्याइदियो भने चाहिँ एउटा विश्वास त हो नि होइन। अब उहाँको सामान लगिदिनु पऱ्यो। अनि 1700 पैसा दिएको नि एउटा प्रुफ जस्तो बनाउँ भिडियो भने कि यहाँ ट्राफिक दाइ आएर बसै खेदाएर भाग्नुभयो। अब सामान हालौँ, आफूले बोकेर हाल्नुपर्छ है। कामसाम भनेको यस्तै हो, लजाउनु हुन्न, टक्क यो बोक्ने। अनि हजुरहरूको सामानहरू हामीले घर घरमा पुर्याइदिनुपर्छ। अनि हजुरहरूले चाहिँ अब यस अब के भन्नु, अब यस्तै हो, अप्ठ्यारो लाग्छ, लाज लाग्छ होइन, बालै भएन त्यो। अब मान्छेले के के सोचिरहन्छ, भारी बोक्ने गाडी त होइन, अब भारी चाहिँ बोक्नु न। ल ट्राफिकले के चिज गर्छ कि यो भारी सारी हाल्यो नि है, त्यो भएर भारी चाहिँ अब हेरेर बोक्नु होला। त्यस्तो गाडीमै नअट्ने गरी त्यसरी बोक्नु चाहिँ हुन्न है। सामानहरू धेरै भयो भने अलिकति अब ट्राफिक दाइहरूले खिचिच गर्नुहुन्छ, चिट पनि काटिदिन्छ उस्तै पऱ्यो भने। त्यो सतर्क रहनुहोस्, थोरै थोरै बोक्नुहोस्, जानुहोस्, गाडीमा अट्ने सामानहरू हाल्नु है। ल म गएँ है। ल यो यस्तै हो कामसाम भनेको, लजाएर गर्नुहुन्न, मेहनत साथ गर्नुपर्छ है। सामानहरू हाल्यो, अब हाम्रो भैँसीपाटीमा पुऱ्याउनु पर्ने रे, सबै सामानहरू उठाइ उठाइ हालेँ। अब गाडी पनि फोहोर हुन्छ है, अलिकति पैसा बेसी माग्नुपर्छ दिदीलाई। किन बेसी माग्नुपर्छ भन्दा यहाँ गाडी धुनुपर्ने अवस्था आउला जस्तो। यो सबै यो मुनि मुनि सब हेर्नु नि, भिजाएर ल्याएर चाहिँ माटै माटो हिलो हिलो। अब हाड काम गर्नु छोड्यो भने धेरै भयो, स्वासेर फाफा हुँदो रहेछ, गाडीभरि सामान हालेको छ। यो अघि सामान लिन जाँदाखेरि चाहिँ उहाँले राम्ररी लोकेसन भन्नु भएन कि है, लोकेसन पनि राम्ररी नभन्ने। हेर्नु न सामान आयो, त्यहाँ ट्राफिक आयो कि अरूभन्दा नि ट्राफिकले अलिकति किचिच गर्यो अनि अब चिट काटिदिन्छ नि त। यो रोक्न त मिल्छ, धेरै बेर रोक्न नमिल्ने कि, झार्ने टक्क गइहाल्ने ठाउँ हो नि त होइन, त्यस्तो ठाउँ हो। अनि धेरै बेर रोक्यो भने चाहिँ किचिच गर्छ। अनि उहाँ चाहिँ कस्तो रिसाएर बसिरहेको क्या। अब मलाई त 5-10 मिनट त मैले फोनै गरेन उहाँलाई। अब म आधी घन्टा कुरेँ कि यो सामान लिनलाई, आधी घन्टा बसेँ कुरेँ होइन। अनि थाङकोटको मान्छेलाई मैले यत्रो बेर कुरेँ, म खानासाना पनि खाएँ। अब यसो प्लान सोचेँ चट्ट आफूलाई खाना पनि खाइन्छ होइन, त्यसपछि यो सामान पनि अब ठक्क लगिन्छ, अब यता टिप पनि भयो भन्ने यसो दिमागमा आयो। अनि त्यसपछि सामानहरूको लागि कुरेर बसेँ, पुरै रिसाएर बसिरहेको क्या त्यो मान्छे त। तपाईँलाई थाहा छैन यहाँ आयौँ भन्छ। अब राम्ररी लोकेसन भन्नु पऱ्यो नि, यहाँनिर छु, यति नम्बरको गाडी, म यहाँ बसिरहेको छु भनेर रिसाएर हुन्छ होइन। अब उही मान्छेले मलाई आधी घन्टा कुराउनु पनि अनि उही रिसाउने, मलाई त के भन्नु, यस्तो रिस उठायो त क्यान्सल गरिदिएँ कि जस्तो लागेको थियो। फेरि होस् अब 400-500को टिप छ होइन, थपेर पनि दिन्छु, सामान ल्याइदिनु, त्यत्रो बेर कुर्नु पनि भएको छ, म हेरेर दिउँला भनेको छ। अब के अब 500-600को टिपलाई छोड्ने जस्तो लागेर अब लाँदैछु है। यस्तो अब कहिलेकाहीँ असमझदारीहरू पनि हुन्छ क्या। अब यो सामानहरू चाहिँ मैले मेरो पछाडि अट्छ क्या, सामान त्यहाँ मिलाएर राख्यो भने अट्छ, तर अब मान्छे नभएको अवस्थामा चाहिँ अब लग्दैछु। अब मान्छे छैन नि त जानलाई, अब मिलाएर। अनि अरू बेलामा तपाईँहरूले यसो सामान लाँदै हुनुहुन्छ भने सामान मिलाएर लग्यो भने राम्रो हुन्छ क्या। अलिकति अब ट्राफिकले चिट काट्ने सम्भावना नै हुन्छ होला सायद है। अहिलेसम्म त सामान बोक्दा मलाई यसरी समातेको त छैन, मलाई थाहा पनि छैन, समात्छ कि जस्तो लाग्छ। अब यो गाडी भरि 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 नअट्ने गरी राख्यो भने चाहिँ समात्छ होला, यतिले चाहिँ केही पनि गर्दैन होला है, म पनि थाहा छैन।
अब थाहा हुने मान्छेले कमेन्ट गरिदिनु न, उहाँहरूले ल्याङ ल्याङ गर्छ कि जस्तो लाग्छ। ल हजुरहरू पनि अब नरिसाउनु होला है, सामान यसरी पठाउनुहुन्छ सामान लिनलाई, अनि भरे कुर्नु पनि छ, पर्खिनु पनि छ, आधी घन्टा जति बस्नुहुन्छ। अनि हजुरहरूले झोकेर रिसाएर कुरा गरेर त सुहाउँदैन नि त होइन, त्यही भएर अब नरिसाइदिनु होला नेपाली दाजुभाइहरू। ल हस् है, अब हामी यो पुऱ्याउँ, के के हुन्छ। साँच्चै मैले 1700 पनि दिएँ, एउटा प्रुफको लागि भिडियो पनि बनाऊँ भन्ने सोचेको थिएँ। अब त्यतिखेर ट्राफिक दाइ आएर उहाँ पनि रिसाएर गइहाल्नु भयो। अब रिसाउन त नहुने हो, एकछिन कुर्दैमा केही त हुँदैन थियो। ल हाम्रो नर्सरीमा सामान पुऱ्यायो, यस्तै हो काम भनेको हाम्रो, सामान पुऱ्याइदिने ल्याइदिने। गाडी फोहोर भएको थियो, सफा सफा गरियो होइन, माटोहरू झर्दो रहेछ यो फुलको। यहाँ जस डेलिभरी गरिदिएँ होइन। अब हामी जान्छौँ यहाँबाट। अब आज खासै टिप लागेको छैन, आज सरकारी बिदा रहेछ यो मच्छिन्द्रनाथ तान्ने भएर खासै त्यस्तो टिप लागेको छैन। अब लाग्छ कि हेरौँ। भर्खर कति बज्यो खै, कति बज्यो, 1 बज्नु लागेछ। राम्रै रहेछ, 2000 जति कि 1900 कति कमाएछ जस्तो लागेछ, हेर्नुपर्छ यहाँ। ल हेरौँ है, ठिकै रहेछ कमाइ। भर्खर 1 पो बजेर रहेछ, म त 2-3 नै बजेको भन्थेँ। ल हामी चाहिँ यहाँ आज चाहिँ एकदम खुसी लाग्यो उहाँहरू देखेर, उहाँहरूको पनि खतरै यो के हजुरको यो के
हाम्रो होलसेल हो, सेरामिक गमलाहरूको,
सेरामिक ए
प्लास्टिक फाइबर नेपालभरि हाम्रो चाहिँ
के पसलको नाम के हो नि हजुरहरूको पसलको नाम चाहिँ? ए तपाईँहरूले हाइभिजन हाइटेक, ए एग्रिकल्चर हाइटेक रे।
हाम्रो एग्रिभिजन हाइटेक हो, एग्रिभिजन हाइटेक।
ल यस्तो सामानहरू बेच्ने, सामान मात्रै बेच्ने हो र तपाईँहरूको फुलहरू होइन?
फुल सामान हामी इन्डोर मात्रै बेच्छौँ।
ए म त यहाँ एकछिन घुम्न आएँ, उहाँहरूको सामान ल्याइदिएको, अनि यसो भित्र खिचौँ न है भनेर भनेको, हुन्छ भन्नुभयो।
सेरामिकमा जस्तै पनि गमला।
ए ल उहाँहरूकोमा नि होलसेल रहेछ ठुलो फुलहरूको नर्सरीको, खतरै रहेछ त, भित्रसम्म रहेछ त। ल उहाँहरूलाई धन्यवाद दिनु है। मलाई मेरो कति उठेको थियो भने 1700 बस भाडा प्लस 400 उठेको थियो, 17 18 2100 उठेको थियो, उहाँहरूले 2500 हालिदिनु भयो, खुसी लाग्यो। अनि एउटा भिडियो पनि खिचौँ न त भनेर मैले उहाँलाई भने, देख्नुभयो त मैले कुर्नु चाहिँ कुरेको थिएँ, आधी घन्टा जति कुरेँ होला। त्यस्तै कुर्दा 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 उहाँहरूलाई पनि अलिकति उला होला नि त, अप्ठ्यारो होला होइन। यहीँ हेर्नु त जम्मा 17 18 2100 उठेको ठाउँमा 2500 दिनुभयो। धन्यवाद छ हजुरहरूलाई पनि, तपाईँहरूको पनि व्यापार धेरै राम्रो रहोस्। यो भिडियोबाट हजुरहरू पनि आएर यहाँ लिन आउनु होला, होलसेल रहेछ यो सामानहरू। यो ठाउँको नाम पनि म यहाँ सोधेर भनिदिउँला। राम्रो रहेछ क्या, मलाई चाहिँ मन पऱ्यो यो सामानहरू। हेर्नु न, चाइनाबाट सिधै मगाउँदो रहेछ उहाँहरूको। ओहो खाना खायो, अब निन्द्रा लाग्छ क्या, एकदमै निन्द्रा लाग्छ। ल यहाँ आएर सामानहरू किन्न आउनु होला है, एकदम राम्रो राम्रो दामी दामी सामान पाउँदो रहेछ। यो चाहिँ अब मैले मेरो मनबाट खुसी भएर उहाँहरूको यो बनाइदिएको मात्र है, एकदम रमाइलो लाग्यो कि उहाँहरूले अब त्यस मेहनत अनुसार फल पाएँ है। ल धन्यवाद। यहाँनिर हाम्रो हाउसिङ रहेछ, यो भैँसीपाटी भन्दो रहेछ, यहाँ मेडिसिटी छ कि, मेडिसिटीभन्दा यतापट्टि रहेछ। ल हजुरहरूले आएर होइन किनिदिनु होला, एकदम मनकारी रहेछ दिदीहरू चाहिँ, उहाँहरू एकदम राम्रो मान्छे लाग्यो। कति 2100 उठेको ठाउँमा 2500 दिनुभयो, कुराउनु चाहिँ आधी घन्टा कुराउनु भएको थियो, त्यही पनि मलाई खुसी छु उहाँहरूको चाहिँ एकदम राम्रो मान्छे दिदी हुनुहुँदो रहेछ। उहाँहरूले फेस चाहिँ नदेखाइदिनु भनेको छ, त्यही भएर मैले यो एड भन्नाले अब खुसीले क्या, एड भन्दा पनि एड भन्नु मिल्दैन, जस खुसी लाग्यो। यो नर्सरीको सामानहरू सबै पाउँदो रहेछ, होलसेल रहेछ ठुलो। ल धन्यवाद दिदी, हामी गयौँ फेरि काम गर्नु पऱ्यो है। हाम्रो त्यस्तो युट्युबमा खतरा अर्निङ छैन, त्यही भएर मेहनत गर्दैछु। अब कुनै न कुनै दिन त सक्सेस होला नि होइन। अब मेहनत गरेन भने त सक्दैन नि कमाउनु, मेहनतै हो सबैभन्दा। फेरि हामीले सुरुमै पैसा खोज्छौँ कि काम भन्दा पनि पैसा खोज्छौँ, त्यही भएर नै हामी पछि बस्छौँ है। काम गर्नुपर्छ अनि पछि बल्ल पैसा आउँछ कि। कामै मेहनतै नगरिकन आएको फल त मिठो हुँदैन नि। सित्तैमा पैसा दिनुहुन्न कि मान्छेहरू बिग्रिन्छ। मैले धेरैजना देखेको छु है। मेहनतले कमाउनुहोस्, मजा आउँछ। फ्रीमा आएको पैसाले मजा पनि आउँदैन। ल हाम्रो यो मैले हिजो एउटा कमाइको बारेमा हालेको थिएँ, मेरो महिनाको 1 लाखभन्दा माथि कमाइ छ भनेर राखेको थिएँ। उहाँले चाहिँ कमेन्टमा चाहिँ तेल सेल हालेर हो कि के हो भनेर अलिकति जिज्ञासा राख्नुभयो, अनि मलाई उहाँको क्वेसनको एन्सर दिन्छु है। जस्तै यो हेर्नुहोस् त, यो मेरो यो हाम्रो इनड्राइभमा मात्र भने यो हाम्रो अनलाइन मात्र हिसाब गर्दैछु है। यो मन्थली हेर्नु त, यो महिना मैले कति कमाएको छु। ल यो मेरो त्यो पनि यो महिना मैले 5-6 दिन ग्यारेजमा गएँ होइन, त्यही भएर मेरो कमाइ यो पालि अलिक कम छ होला सायद होइन है।
खै हाम्रो नेटै स्लो छ, खै त चल्दैन। ल देखाउँदै देखाउँदैन त। तरिका। ए यसरी पो हेर्नु पनि रहेछ, मैले यहाँ कन्फ्युज हुन्छु। ल हेर्नुहोस् ब्रदर, अब एक दस सय हजार दस लाख, यो चाहिँ मेरो 5 दिन मैले काम गरेन है ब्रदर। यो मेरो यो हेर्नु त 1,05,500 कमाएछ यो महिनामा मेरो नेट इन्कम है। यो चाहिँ अनि मैले कमाएको चाहिँ 1,14,000 कमाएर रहेछ होइन ब्रदर। अनि तपाईँले मलाई सोध्नुभयो कि 1 लाख मेरो यो अब भन्दा माथि भयो नि त, यो यसमा मात्र इन्कम भयो होइन। म सबैले कमाउँछ सबैको राम्रो छ भनेर भन्दिनँ है ब्रदर। फेरि हाम्रो कस्तो छ भने यो ट्याक्सीमा सबैको राम्रो हुन्छ सबैले कमाउँछ भन्ने छैन। हामी त लो प्राइस भए पनि हिँडिदिन्छु, जस्तो भए पनि हिँडिदिन्छु, हामी त अलिक धेरै कमाउँ भनेर हिँड्ने हो है ब्रदर। फेरि हजुरले देख्नु होला त्यहाँ यसो देख्दाखेरि ओहो 1,14,000 कमाएछ यो महिना भनेर, त्यो त अनलाइन मात्र हो, त्योभन्दा बेसी कमाइन्छ है हामीले चाहिँ, त्योभन्दा बेसी हुन्छ। तर सबै ट्याक्सी ड्राइभरले अब भनेर कमाउँछ भन्ने छैन है। यो कोही कोहीले कमाउँछ कोहीले कमाउँदैन, यस्तै हो जीवनमा। सबैजनाको राम्रो उन्नति हुन्छ भन्ने छैन, कसैले कमाउन सक्छ कसैले कमाउन सक्दैन। अनि ब्रदरले चाहिँ अब तेल सेल हालेर यो कटार हो कि भनेछ, होइन ब्रदर, यो त नेट पर्फेक्ट भनेर मात्र देखा हो। हाम्रो तेल मात्र मेरो दिनको 6,000 7,000 5,000 कमाउँदा जतिसुकै कमायो भने मेरो 1,500 तेल खान्छ है। 1,500ले 45,000 भयो, महिनाको 45,000 भयो। अनि घर खर्च मेरो अब 50-60 हजार भनौँ, 50-60 हजार भयो र प्लस मैले 50,000 बचाउँछु है। मेरो चाहिँ बचाइ छ। यो अब हाम्रो एउटा भिजन पनि राख्नु पऱ्यो, गोल राख्नु पऱ्यो जीवनमा सधैँभरि। अब हामी स्वास्थ्य हुन्छ, हामी सधैँभरि राम्रो हुन्छ भन्ने छैन। हामी अब बुढेसकाल पनि लाग्छौँ, अलि बिरामी सिरामी पनि हुनसक्छौँ, हाम्रो बच्चा बिरामी होला, बुढी बिरामी होला है। अनि यो चाहिँ फेरि 50,000 चाहिँ गाडी नबनाएको अवस्थामा मात्र है ब्रदर, गाडी साडी अब बिग्रिएन भने मात्र है कमाउने। फेरि गाडी बिग्रियो भने चाहिँ योभन्दा कम कमाइ हुन्छ, अनि खर्च पनि हुन्छ, गाडीमा बनाउनु पऱ्यो, मेन्टेनेन्स खर्च लाग्छ। अनि गाडी हाम्रो यो एफआई हो, यो गाडीलाई मेन्टेनेन्समा राखेर राम्ररी बनाएर राख्यो भने यो गाडी बिग्रिँदैन है, हतपत बिग्रिँदैन। यो जब यो अब मैले एक वर्ष जति सामान फेऱ्यो त्यसपछि दुःख दिँदै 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 जान्छ है। गाडी भनेको कुरा त्यस्तो हो, एकदम कन्डिसनमा राख्यो भने तपाईँलाई गाडीले कहिले पनि धोका दिँदैन। राम्रो सामान, जेन्युन सामान राख्नु पर्यो। यही छ। अब 1 लाख अब कमाइ हेर्दाखेरि 1,50,000-60,000 देखिन्छ है, त्यति देखिन्छ, त्यति कमाइन्छ हामीले चाहिँ। मैले चाहिँ कमाउँछु, अब यो सबैले कमाउँछ भन्ने छैन। मैले अब भिजन पनि छ मेरो, कि कस्तो भिजन छ, मैले यो भोलि किस्ता हाल्छु, मैले अहिले 50,000 किस्ता हाल्नुपर्ने हुन्छ। यो सहकारीलाई मैले 35,000 प्लस मैले अर्को पनि ऋण ल्याएको छु साथीभाइसँग, त्यो पनि हाल्नुपर्छ। मेरो टोटल मैले 50,000 मैले जसरी पनि ऋण हाल्नुपर्छ। त्यही भएर हाम्रो जनताहरूलाई के, हाम्रो यो अब सरकारहरूलाई पनि जुलुस आन्दोलन हडताल नगर्नु है, किनकि मैले फाइन तिर्नुपर्छ कि यदि मैले 35,000 भन्दा मुनि हालेँ भने मान्दैन, सहकारीले मान्दैन, मलाई 9-10 हजार फाइन हान्छ उनीहरूले। त्यही भएर घाटा छ है। यो मैले तिर्नु जसरी पनि गर्नुपर्ने भएको हुनाले म धेरै मेहनत गर्ने कारण त्यही हो। 35,000 हुन्छ हुँदैन भन्ने मलाई चिन्ता चाहिँ लाग्दैन, 35,000 चाहिँ मजाले हुन्छ है। बरु साथीलाई यतापट्टि अलि थोरै पछि दिन्छु भन्दा पनि मान्छ, साथी आफ्नो व्यक्ति साथी हो। त्यही भएर ल ब्रदर है, 45,000को तेल, 50-60 हजार खाना र 50,000 जति प्लस बच्छ। अनि महिनाको खर्च कति निस्किन्छ भन्दाखेरि महिनाको खर्च 5,000 निस्किन्छ है। मोबिल फिल्टर यस्तो यस्तो हाल्दाखेरि 5,000 मात्र निस्किन्छ, बेसीमा धेरैमा 5,000 खर्च हुन्छ, त्योभन्दा कमै हुन्छ है, धेरैमा भन्दैछु है, कमै हुन्छ। यस्तै छ जीवन चलिरहेछ, राम्रो छ, अक्खा छ, बिन्दास छ। जे होस् काम मेहनत गर्नु पर्यो। यो 12 घन्टाको कमाइ हो है, दिनको 12 घन्टा खट्नु पर्यो है, 5देखि 6,000 7,000सम्म कमाइन्छ। तर हामी भनेको चाहिँ कस्तो मान्छे भनेको लो प्राइस सो प्राइस हामी केही हेर्दैन, हामी यसो हेर्छौँ कुद्छौँ। हामीलाई पैसाले पुग्दैन, यो इनड्राइभको पैसा नपुगे तापनि हामी दौडिन्छौँ, किनकि खर्च निकाल्न पर्यो। अब चाँडोभन्दा चाँडो यो लोन तिरौँ भन्ने चिन्ता छ। यो लोन तिरिसकेपछि कुद्ने नकुद्ने आफ्नो ठाउँमा छ। अहिलेसम्ममा अब 4 लाख बाँकी हुन्छ होला। अब भोलि मेरो 35,000 लिन आउँछ, 35,000 ठ्याक्क दिने हो। खर्च कटाएर हाम्रो बस्ने कति रहेछ त सर? 50,000। ल है त, नमस्ते। अब बुझ्नुभयो नि हजुरले, राम्ररी बुझ्नुहोस्, अझ सब्सक्राइब पनि गर्नुहोस् नयाँ नयाँहरूलाई। यस्तै हो जीवन। ल हाम्रो टिप पनि आइसक्यो है, हेर्नुहोस् मैले कुरा गर्दा गर्दै गङ्गा हालको टिपिसकेँ। सट्ट गङ्गा हाल जाने, मैले हेर्दैन हेरेको छैन। 8 किलोमिटर छ के अरे, 8 किलोमिटरको हाम्रो अहिले 430 रुपियाँ हो कि कति छ, 430। यो प्राइस भनेको हजुरहरूलाई ठिक्क अलिकति पुग्दैन, ठिक्क पनि होइन, अलिकति पुग्दैन। यो प्राइसले अझ पनि पुग्दैन। ल हेर्नुहोस् यसरी हिँडिन्छ है। तपाईँहरूले अब के सोध्नुहुन्छ मलाई, म अब राख्दैछु, केही जिज्ञासा भने सोध्नु होला है फेरि है। ल है, यो जेठ असारतिर चाहिँ एकदम गाडी चलाउँदाखेरि ध्यान दिनु होला। यत्रो घुमी घुमी जानुपर्छ, जहाँ मलाई लाग्छ त्यहीँ खन्या छ, जहाँ मलाई त्यहीँ खन्या छ, पुर्ने होइन। बजेट सिद्धाउनु परेको छ, जिन्दगी है चलाउनु परेको छ। के गर्ने होला अरे असार साउनमा हेत्तेरिका। ओ त्यहाँनिर पुगेको थियो, बाटै छैन भाइ, यहाँ त ढल खनेर यस्तो भन्छ। अब के गर्ने होला है यो नेपालमा असार साउनमा चाहिँ दुःखै छ है यो गाडी चलाउन। असार साउनमा चाहिँ जहाँ मलाई लाग्छ त्यहीँ खनिदिन्छ, जहाँ मलाई लाग्छ। दुःख पनि अलिअलि दिनु न हे सरकार, हाम्रो आवाज कहिलेसम्म सुन्ने हो हजुरहरूले? त्यसो नगरिदिनु न। यो असार साउनमा झन् हिलै हिलो हुन्छ, त्यसमा झन् बाटो छैन, के गर्ने होला तेरिका। मलाई त कहिले काहीँ दिक्क लाग्छ हौ यो बाटोले गर्दा। एक राउन्ड संसार घुम्न जानुपर्ने क्या अब मान्छे लिनलाई। सरकारले गरेर हामीले दुःख पायो क्या, सरकार बुझ्दैनन् हौ कुरा। दुःख भयो है नेपाली जनतालाई, धेरै दुःख भयो। एउटा मान्छे लिन जानलाई पनि उहाँ उहाँ जानुपर्ने, हेर्नु त खनेर पनि नपुर्दिने कि अरू भन्ने त्यस्तै हो, खनेपछि पुर्दैन नै सरकारलाई। हेर्नु न बाटो यहाँ हाम्रो कस्तो, हजुरहरू यो बाटो हिँड्नुहुन्न कि क्या हो खै, म त बुझ्न सकिनँ हजुर। हामी भुइँ मान्छे भएर होला सायद, हर्क सम्पाङले भने जस्तै भुइँ मान्छे भन्थ्यो, भुइँ मान्छेको आवाज कसैले नसुनिदिनु भयो। घुमे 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 म चाहिँ यो गाउँ जस्तो ठाउँमा आइपुगेँ होइन। यहाँबाट चाहिँ अब आधी घन्टा बस्दा बस्दा टिपै लागेन क्या। अनि बल्ल बल्ल यहाँनिर 2.5 किलोमिटर टाढाको रहेछ। ल हेर्नु म यसरी गइदिन्छु कि अब यहाँ आधी घन्टा भइसक्यो टिप लागेन होइन। अब कमसेकम 2.5 किलोमिटर लिने गएर एकछिन टाइम लाग्छ कुर्न है भनेर भए पनि म गएँ नि होइन। हो कमाउने तरिका चाहिँ यो हो होइन, तर अब घाटा चाहिँ छ, घाटा भए पनि म चाहिँ अब बस्दिनँ कि, यसरी गइदिन्छु कि। अनि त्यही भएर मेरो अलिकति इन्कम चाहिँ धेरै हुने कारण त्यो हो कि, धेरै देखेको कारण। अब मोबिल यो टायरहरू खिने भनेर त छँदैछ आफ्नो ठाउँमा होइन, जति टाढा टाढा गयो जति गयो पेट्रोल खान्छ होइन। यस्तै त हो नि। अब मान्छेले देख्दा पैसा कमाए मात्र जस्तो देखिन्छ, अब यहाँ हेर्नु न यो दुःखहरू पनि छ क्या, यो कुराहरू पनि अब मान्छेलाई भन्नु पऱ्यो नि होइन, सबैले देख्दैन यस्तो कुराहरू। यस्तो अब अलिकति माथि के यो हरिसिद्धितिर आइपुग्यो कि यहाँ टिपै नला टेन्सन भयो होइन। अनि मैले त 2.5 किलोमिटर त्यहाँ टिकाथली भन्ने ठाउँ क्या, उहाँ 2.5 किलोमिटर गइदिइरहेको छु है म चाहिँ मान्छे लिन। अब उहाँले कुर्छै कुर्दैन, मैले अलिक टाइम लाग्छ भनेको छु होइन भन्नु चाहिँ। अब यहाँ 7-8 मिनट देखाएको छ, 2.5 किलोमिटर छ, अब गइरहेको छु है त। के हो।